हामीले चप्लेको पैसा पायौँ न, दाउराको त्यो चप्लेको पैसा आउँछ, म फल्नाको दिन्छु। 50 रुपियाँ पनि हाम्रो लागि कति हो सोच्नुहोस् त। 50 रुपियाँको लागि हामी कति खट्नुपर्छ। त्यो 50 रुपियाँ आउँछ मेरो छोरीलाई दिन्छु, त्यो दाउराको पैसा आउँछ मेरो छोरालाई दिन्छु। अनि आमाको मन कस्तो हुन्छ, त्यो छोरीले के खानु माग्छ, त्यसलाई म दिनु सक्छु। त्यो छोरीले कुन स्कुल पढ्छ? मेरो छोरीले मलाई के भनेको थियो, म चाहिँ कर्सिङ स्कुल पढ्छु, कुन चाहिँ म जान्दिनँ पनि, म त्यो पढेको हुन्छ र त्यति है। मेरो छोरीलाई मैले पढाउनु सकिनँ, मेरो मनमा छ, मेरो छोरीको मनमा छ, हामी आमाहरूको आमा बाउको मनमा छोरी छोराछोरीलाई कस्तो दिउँ कस्तो लाउँ। हेर्नुहोस्, हामी आमाहरू हामी एक भयो भने नारीलाई कसले पनि जित्नु सक्दैन। भोलिको दिनमा हामी त्यो चुनावमा गएर हामी लड्नुपर्छ। कति हामी है यहाँबाट हिँडेर गएको रोटी लगेर, त्यो रोटी है रोटी लगेर हामी गयौँ। हामी रहरले गएको होइन, हामी आफै टिप्ने कसै काममा जाने है, कति खेद्दै पनि थियो है। ठिकै छ, उनीहरू जस्तो भोलिको दिनमा त्यो अधिकार त उनीहरूले पनि त पाउँछ, हामीले मात्र अन्त एक छ त हौँ भन्ने मात्रै जाति पार्टीको होइन है। भाषणमा हाम्रो दाजुभाइले भन्नुभएको थियो है, त्यो अनसन बस्नेको अवस्था हेर्नुहोस् त, उनीहरू हाम्रो लागि उहाँहरूलाई हाम्रो लागि खोज्नु के को पर्छ, उहाँहरूलाई सम्पूर्ण छ, तर हाम्रो लागि चाहिँ उनीहरूले खोजिदिएको है। हामी एक हौँ। हेर्नुहोस्, म आज कहिले बोल्दिनँ तर है मलाई यस्तो म यति है अस्ति तल पनि भयो है भाषण, गेट मिटिङ भयो, मलाई उरु मुरु बोल्नु मन लागेको है। आज चाहिँ म बोलेँ। अन्य अति ठिकाको लागि पनि त्यस्तो एक बेला बसेर हामी पाउँदैनौँ है, एक बेलाको पनि रोज काट्छ। लेडिजहरूको जीवनमा चाहिँ कस्तो कस्तो अवस्था हुन्छ सोच्नुहोस् तपाईँहरूले। तर त्यो है ठिका नपुग्नेलाई कस्तो हुन्छ। आज म बोल्छु है, म त अन्याय, म त्यति साह्रो कति पुऱ्याउन सक्दिनँ, तर ठिका पुऱ्याउनु चाहिँ म सक्छु। तर म जस्तो म भन्दा गयल अवस्थाको पनि अरू छ, उसले खर्च थाप्दाखेरि उसको मनमा कस्तो हुन्छ, सकिन कि भिड पर च्यातेर उसले टिपेको प्रति कति रोज सिधा आउँदैन भन्छ, कति चाहिँ उसलाई मन दुख्छ। हेर्नुहोस् त, 150 रुपियाँ रोजमा त्यो रोज पनि काटेर त कस्तो हुन्थ्यो, आमाले कसरी पुऱ्याउनु? मान्छे त्यसै सुसाइड गर्दैन, मान्छे त्यसै बाउलेर हिँड्दैन है। अति अन्याय भएपछि चाहिँ मान्छे बाउलिनु पनि पर्छ, मर्नु पनि पर्छ है। किनकि हामीलाई त्यो 150 रुपियाँ पैसाले खानु पुग्छ सोच्नुहोस् त, केही पुग्दैन हामीलाई है। त्यो नानीलाई अलिकति राम्रो लुगाफाटा लिइदिनु पनि सक्दैन, के आमा बाबुको जीवनभर हामी बाँच्नु है। र हाम्रो दाजुभाइले जति पनि खोजिदिनु हुँदैछ त्यसमा चाहिँ हामीले साथ दिउँ हामी है। हामीलाई उहाँहरूले यति तिरेर हिँड, यति लगेर हिँड, तिमीहरू अघि बढ तिमीहरू भनेर भन्नुभएको छ। उहाँहरू अघि बढेर चाहिँ है त्यो अनसन बस्नेहरू हाम्रो लागि हेर्नु त, न बत्ती न पानी न उनीहरूले अनसन बसेपछि खानु त त्यो सोच्नु पनि भएन। उनीहरूको कस्तो अवस्थामा छ हाम्रो लागि गरिदिइरहेको छ है, त्यो चाहिँ हामीले सोच्नुपर्छ। उहाँहरूलाई साथ दिउँ न, साथ मात्रै दिउँ। उहाँहरूले हामीलाई केही पनि माग्नु भएको छैन, हाम्रो लागि उहाँहरूले गरिदिनु भएको छ। हाम्रो अवस्था कस्तो हुन्छ यस्तो पानी झरीमा पनि हामी कमानमा एक दिन हामी नागा बस्छौँ, हामीले सिप पाउँछौँ न सिप पाउँछौँ हामीले त्यो गर्दै गरेको है त्यो रोज पनि हामीले पाउँछौँ। यतिसम्म अन्याय छ यो लागि यो यस्तो खोजिदिने हाम्रो दाजुभाइ हामीले कहाँ पर्नु, उहाँहरूलाई साथ दिउँ हामीले है। बारुलाले चिल्छ है, घाम लागिरहेको छ, घामले डढिरहेको छ है, कुद्नु पर्यो। बारुलाले चिल्छ, भिड होस् कि मलाई मेरो साथीले नै भनेको औ फालान न भन्छ, कहाँ म फालानु, बारुला यसरी चिलिरहेको छ। हेर्नुहोस् त, 150 रुपियाँ रोजमा त्यो रोज पनि काटेर त कस्तो हुन्थ्यो, आमाले कसरी पुऱ्याउनु? मान्छे त्यसै सुसाइड गर्दैन, मान्छे त्यसै बाउलेर हिँड्दैन है। अति अन्याय भएपछि चाहिँ मान्छे बाउलिनु पनि पर्छ, मर्नु पनि पर्छ है। किनकि हामीलाई त्यो 150 रुपियाँ पैसाले खानु पुग्छ सोच्नुहोस् त, केही पुग्दैन हामीलाई है। त्यो नानीलाई अलिकति राम्रो लुगाफाटा लिइदिनु पनि सक्दैन, के आमा बाबुको जीवनभर हामी बाँच्नु है। र हाम्रो दाजुभाइले जति पनि खोजिदिनु हुँदैछ त्यसमा चाहिँ हामीले साथ दिउँ हामी है। हामीलाई उहाँहरूले यति तिरेर हिँड, यति लगेर हिँड, तिमीहरू अघि बढ तिमीहरू भनेर भन्नुभएको छैन। उहाँहरू अघि बढेर चाहिँ है त्यो अनसन बस्नेहरू हाम्रो लागि हेर्नु त, न बत्ती न पानी न उनीहरूले अनसन बसेपछि खानु त त्यो सोच्नु पनि भएन। उनीहरूको कस्तो अवस्थामा छ हाम्रो लागि गरिदिइरहेको छ है, त्यो चाहिँ हामीले सोच्नुपर्छ। उहाँहरूलाई साथ दिउँ न, साथ मात्रै दिउँ। उहाँहरूले हामीलाई केही पनि माग्नु भएको छैन, हाम्रो लागि उहाँहरूले गरिदिनु भएको छ। हाम्रो अवस्था कस्तो हुन्छ यस्तो पानी झरीमा पनि हामी कमानमा एक दिन हामी नागा बस्छौँ, हामीले सिप पाउँछौँ न सिप पाउँछौँ हामीले त्यो गर्दै गरेको है त्यो रोज पनि हामीले पाउँछौँ। यतिसम्म अन्याय छ यो लागि यो यस्तो खोजिदिने हाम्रो दाजुभाइ हामीले कहाँ पर्नु, उहाँहरूलाई साथ दिउँ हामीले है। बारुलाले चिल्छ है, घाम लागिरहेको छ, घामले डढिरहेको छ है, कुद्नु पर्यो। बारुलाले चिल्छ, भिड होस् कि मलाई मेरो साथीले नै भनेको औ फालान न भन्छ, कहाँ म फालानु, बारुला यसरी चिलिरहेको छ। हामी हाम्रो हितको लागि, हाम्रो अधिकारको लागि हामी आएका छौँ है।
अनि अस्ति हामी रेलीमा गयो, कतिजना यहाँ रेलीमा गएन है। यहाँनिर चाहिँ यस्तो खालको षड्यन्त्र भइरहेको छ कि मेरो एकजना साथीले उता मलाई बेलुका फोन गरी, म खाना पकाउँदै थिएँ है, मलाई साथीले भने औ भोलि तिमी जान्छौ बिन्दु भने है। अन्त किन नजानु, जान्छु नि, हाम्रो तिमीले दाउराको पैसा पायौ, तिमीले चप्लेको पैसा पायौ? अह पाइन। तिमी कुन पार्टी हो? तिमी कुन पार्टी हो भने मलाई है। अन्त तिमी कुन पार्टी? मैले उसलाई भने म गोजा। गोजा न मोजा कि तिमी चाहिँ भोलिको दिनमा चाहिँ तिमी माथि हिँड है। यति साह्रो घिनलाग्दो है यो सिधसमा चाहिँ है, यति साह्रो षड्यन्त्र भएको मरदहरू है, त्यो मरद पनि औरत हो। किनकि है मेरो घर घरमा गएर चाहिँ भोलि तिमीहरूले रोक्नु पर्छ, त्यो के हो भन्नुहोस् त? हामी हाम्रो लागि हो, हाम्रो छोराछोरीको दुःख हामीलाई कति छ, हामीले भनेको कुरो दिन पाउँदैनौँ, भनेको कुरो है हाम्रो छोराछोरी दिन पाउँछौँ। सोच्नुहोस् हाम्रो जिन्दगी चाहिँ कस्तो छ त्यो है। हामीलाई टिपेको चियापत्ती बाहिर